भन्नासाथ हामी मठ मन्दिर र घ्याङ गुम्बाका बारेमा सोच्न थाल्छौँ, तर सम्पदा त्यतिमा मात्र सीमित छैन। नमस्ते, नयाँ पुस्ताको आजको अङ्कमा स्वागत छ। संस्कृति जोगाउँदै बालबालिका, छात्रवृत्तिको खुसी, जात्रा, भाषा, नाच, गीत, वेशभूषा हाम्रा जीवित सम्पदाहरू हुन्। यी सम्पदाका बारेमा नयाँ पुस्तालाई सिकाइएन भने ती सम्पदाहरू सङ्ग्रहालयको भित्ताहरूमा मात्र सीमित हुनेछन्।
धादिङ आवासीय उच्च माविमा कक्षा 8मा पढ्ने रोजेश श्रेष्ठ विद्यालय छुट्टीको समयमा लाखे नाच्ने तरिका सिक्नुहुन्छ। समय समयको अभ्यासले गर्दा रोजेश लाखे नाच्न सिप्पालु भइसक्नुभयो र यो वर्ष धादिङमा भएको जात्रामा उहाँले लाखे नाचेरै पनि देखाउनुभयो। रोजेश नाच्दा बाजा बजाउनेहरू पनि ससाना बालबालिकाहरू नै थिए। अघिल्लो वर्षहरूमा पञ्चे बाजा र शङ्खघण्टामा मात्रै जात्रा देखेकाहरू यसपालि नेवारी बाजा र धुन सुनेर मक्ख थिए। एक दशक अघिसम्म भव्य रूपमा सांस्कृतिक वेशभूषा र बाजागाजासहित मनाइने जात्राहरू हराउँदै जान थालेपछि धादिङको नेवारी समुदायका बालबालिकाहरू यसको संरक्षणमा जुटेका हुन्। उनीहरू विद्यालय छुट्टीको समयमा विभिन्न नेवारी बाजा र धुनहरू बजाउने तालिम लिइरहेका छन्।
To protect our culture and our Newari culture is going to be down, so we are going to raise it.
अब हामीले बजायो भने अब अरूलाई नि सिकाउनु पाउँछ। धादिङमा नि अब त्यस्तो बाजाहरूको हुन्छ।
संस्कृति जोगाउनलाई र हामीले यो पछिको पुस्ताहरूलाई सिकाउन र हाम्रो संस्कृति जोगाउने जस्ता उहरूलाई हामीले यो गरेका हौँ।
विद्यालय पढ्ने उमेरका बालबालिकाहरूलाई नेवारी धिमे बाजा, टाकटुके, लाखे नाच लगायतका परम्परागत जात्राहरूको संरक्षण गर्न र नयाँ पुस्तालाई जात्राको महत्त्व बुझाउन तालिम दिने, नाच्न सिकाउने गरिएको छ। काठमाडौँबाट प्रशिक्षक नै ल्याएर बालबालिकाहरूले अहिले बाजा बजाउने तालिम लिइरहेका छन्।
हाम्रो पुस्ताले त जानेनौँ जानेनौँ, अब आउने पुस्ताहरूलाई चाहिँ योभन्दा जुन हाम्रा अग्रजहरू गर्नुभएको थियो त्यही हिसाबले त्यस्तै खालको चाहिँ हाम्रो नेपाली संस्कृतिलाई निरन्तर रूपमा स्थायित्व पार्नको निमित्त हामीले यो बच्चाहरूलाई लाखे नाच, धिमे बाजा, नेवारको प्रमुख बाजा धिमे बाजा, त्यस्तै गरी बाँसुरी बाजा, त्यसलाई चाहिँ हामीले प्राथमिक रूपमा राखेका छौँ।
नेपालमा मनाइने जात्राहरूको ठाउँ अनुसार र जाति अनुसार आफ्नै आफ्नै महत्त्व भए पनि त्यसको संरक्षण हुन नसक्ने हो भने हाम्रो अर्को पुस्ताले देख्न पाउने छैन। तसर्थ धादिङका यी कलिला बालबालिकाहरूको जोस र जाँगरलाई सलाम गर्नै पर्छ।
हिजो अर्थात् भदौ 5 गते दोलखाको जुगु आसपास केन्द्रबिन्दु बनाएर 4.6 रेक्टर स्केलको भूकम्प गयो। यो 2 वर्ष अगाडि गएको 7.6 रेक्टर स्केलको भूकम्प पछिको 485औं पराकम्पन हो। यहाँ भूकम्प सम्झनुको कारण के हो भने अझै पनि हजारौं भूकम्प पीडित नेपालीहरूलाई सहयोगको आवश्यक छ। लता कुञ्जमावि खुदी सिउरुङ लमजुङको विनित तमु पनि निकै खुसी छन्। भूकम्पको कारण अप्ठ्यारोमा पर्नुभएको विनितलाई तमु सांस्कृतिक प्रतिष्ठान नेपालले 8000 रुपैयाँको छात्रवृत्ति दिएको हो।
मैले यो पैसा लगेर आफ्नो पढाइमा खर्च गर्ने गर्छु।
विनितसँगै जिल्लाका ग्रामीण क्षेत्रका गरिब र जेहेन्दार अरू 5 जना बालबालिकालाई छात्रवृत्ति दिइएको हो। प्रतिष्ठानले नेपालभरमा 68 जना बालबालिकालाई छात्रवृत्ति दिँदै आएको छ।
जता गए पनि आफ्नो बाटो खुला हुन्छ, मुख्य हतियार नै शिक्षा हो भनेर हामीले चाहिँ हाम्रो एउटा जमातले एउटा त्यो बेलाको चाहिँ हामी नेपालमा हुँदा पनि शिक्षामा चाहिँ हामी अलिकति अगाडि बढेका साथीहरूको एउटा जमातले स्थापना गरेको एउटा संस्था हो।
जापानमा बस्दै आएका तमुहरूले नेपालमै उच्च शिक्षाको लागि लगानी गर्नुपर्ने भन्दै विभिन्न सहयोग सङ्कलन गरी अक्षकोष स्थापना गरी बालबालिकाहरूलाई सहयोग गर्दै आएको छ। आजलाई समय सकिएछ, भोलि फेरि भेट्ने ल। अहिलेलाई बाई बाई।